हेलो धरान, भोलि चाहिँ हैन गोरखा चौतारी चाहिँ उद्घाटन हुँदै रहेछ है। सबैजना आइदिनु होला धरानमा। गोरखा चौतारी एकदम राम्रो रहेछ है। फोटो भिडियो भन्दा अनि हेरेर भन्दा अनि आफूले प्रत्यक्ष आएर चाहिँ देख्दा चाहिँ राम्रो रहेछ है। सबैजनालाई सूचना गर्दछु, अग्रिम सूचना अगाडि नै है। यति राम्रो छ कि यति राम्रो, ल ओ धेरै सुन्दर। फेरि नेपाली भएर नेपाली मात्रै बोल्ने बानी छ, इङ्ग्लिस आउँदैन। हजुर, राई भाषामा फेरि गर्दाखेरि हजुरहरूले बुझ्नु होला सबैजनाले, राईको छोरा भएर होला कि। भोलिको लागि चाहिँ एकदम उद्घाटन गोरखा चौतारी चाहिँ भव्यसँग हुने रहेछ। ल आउनु है धरानमा, सबैजनालाई घुम्नको निम्तो छ। केही भनिदिनु न सिस्टर।
भोलि छ निम्तो छ, भोलि झन् होइन?
हजुर, भोलि गोर्खा हामी पाँचथरबाट हो सिस्टर।
कहाँबाट आउनुभएको र?
हजुर, यहाँ चाहिँ आरा धरान यति राम्रो छ भने कल्पना नै नगरेको ठाउँ रहेछ साँच्चै नै। यहाँ चाहिँ गोर्खा डिपार्ट चाहिँ यहाँ चाहिँ हेर्नु न, आफै सम्झिनु कस्तो छ भनेर। ल आरा धरान, ल सबैले मन पराउनु भएको आरा धरानलाई यस्तो छ। भोलि आउनु पर्यो भन्ने जानकारी गर्दछौँ। गोर्खा डिपाइट श्रम गर्दै हुनुहुन्छ, कति बेलचा बोकेर यति साह्रो मेहनत गर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई अझ अगाडि अब बढ्ने सक्ने साथीहरूले सपोर्ट गरिदिनु भन्दै अनुरोध गर्दछु। आज यहाँ चाहिँ भोलिको लागि उद्घाटनको लागि
फुक्नु पर्यो है साहब, फुकिनु पर्छ क्या, बाँधेर एक दुई ताल जति ट्राई गर्नुपर्छ।
गोर्खा चौतारी।